He heard so many good things about Timothy's good character.
यो पावल लिस्ट्रा भन्ने ठाउँमा सुसमाचार प्रचार गर्न जाँदाखेरि लिस्ट्राका मानिसहरूद्वारा तिमोथीको चरित्र कस्तो थियो, विश्वास कस्तो थियो भन्ने असल गवाही सुनेका थिए।
So much that Paul invited Timothy to travel along with him, which is quite an honor.
अनि यो तिमोथी हैन लिस्ट्राबाट चाहिँ पावलले तिमोथीलाई भेटाएर तिमी असल रहेछौ विश्वासमा, म तिमीलाई मिसनमा मसँग लग्छु भनेर पावलले तिमोथीलाई लगेको हामी देख्छौँ लिस्ट्रा भन्ने ठाउँबाट।
Yeah, so Timothy, even he's young, he raised to become Paul's right-hand man in spreading the message of Christ and helping the first churches walk through the difficult issues.
अनि तिमोथी चाहिँ जवान थिए, तैपनि पावलसँगै विभिन्न ठाउँमा गएर सुसमाचार सुनाउने हैन यो विश्वासको मिसनमा अघि बढ्ने अवसर र मौका तिमोथीले प्राप्त गरे।
Yeah, in fact, Timothy becomes so important that the work of the church that Paul began 6 of his New Testament letters by mentioning that Timothy was by his side.
अनि यो तिमोथी चाहिँ यति महत्त्वपूर्ण व्यक्ति बनेपछि पावलले लेखेका पत्रहरूमा 6वटा पत्रहरूमा तिमोथीको विशेष नाम उल्लेख गरेको छ। कतिवटा पत्रहरू त पावलले तिमोथीसँगै मिलेर लेखेका छन्।
So he also wrote 2 very special letters to Timothy, handing down to him instructions about how to lead the churches and how to live faithfully.
अनि तिमोथीलाई विशेष सम्बोधन गरेर पावलले दुईवटा पत्रहरू लेखे, विश्वासमा कसरी जिउने, चर्चमा कसरी सेवा गर्ने, कसरी मानिसहरूलाई त्यो शिक्षा हस्तान्तरण गर्ने भन्ने कुरा पनि पावलले दुईटा पत्रमा तिमोथीलाई लेखेका छन्।
So as you all know, these letters are the books of 1st and 2nd Timothy.
त्यो दुईवटा होइन पत्रहरू चाहिँ पहिलो तिमोथी र दोस्रो तिमोथी थियो।
Yeah, so as you can see, Timothy plays a very significant role in the New Testament, but we probably don't know him if not for the two very special ladies who were intentional in helping him develop his faith. उहाँले
भन्नुहुन्छ तिमोथी चाहिँ नयाँ करारको चर्चमा एकजना प्रभावशाली अगुवा बने, महत्त्वपूर्ण भूमिका खेले। यदि तिमोथी सानो हुँदाखेरि उसको आमा र हजुरआमाले उसलाई वचनमा नहुर्काएको भएदेखि सायद तिमोथीले यस्तो काम गर्न सक्ने थिएन कि।
Yeah. So in Paul's second letter to Timothy, it's beautiful to know that from infancy, Timothy has been surrounded in the love and the teachings of Christ.
अनि यो 15 पदमा चाहिँ यसो भनेको छ, बाल्यकालदेखि नै तिमोथीले चाहिँ पवित्र शास्त्रका कुराहरू सिकेका थिए, वचनलाई प्रेम गर्न सिकेका थिए।
So this is a very beautiful example to us on how we're going to bring up our own children and grandchildren, or even teach the children God has entrusted to us, to our care or influence.
अब यो तिमोथीको जीवनबाट हामीले सिक्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ हैन, हाम्रो छोरा नातिलाई परमेश्वरको वचन सिकाउने भन्ने कुरा कति धेरै महत्त्वपूर्ण छ। हामीले गरेको विश्वास तिनीहरूलाई हस्तान्तरण गर्ने कुरा कति महत्त्वपूर्ण छ भन्ने कुरा सिकाउँछौँ हैन। हामी हाम्रो चर्चमा भएका बालबालिकाहरूलाई वचन सिकाउनु कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी सिक्छौँ।
So you must know that you are people of influence. How you share your faith is not only important in shaping your own lives, but it's also shaping the lives of those very close to you.
अनि तपाईँ र हामी हैन एकदम नै भनौँ न भाग्यमानी मानिसहरू हौँ, किनभने हामीले परमेश्वरको वचन प्राप्त गर्यौँ, परमेश्वरमा विश्वास गर्ने अवसर प्राप्त गर्यौँ। यो विश्वास चाहिँ तपाईँ र मसँगै राख्नको लागि मात्र दिनुभएको होइन। तपाईँ र हामी प्रभावशाली व्यक्ति हौँ। हामीसँग भएका मानिसहरू, हामीसँग सम्बन्धित व्यक्तिहरूलाई पनि हाम्रो विश्वासद्वारा हामीले प्रभाव पारिराखेका हुन्छौँ।
So as we talk about living a legacy of faith, it is also important to remember that values are more caught than taught.
अनि अर्को, जसरी हामीहरूको छोरा नातिमा चाहिँ एउटा हैन छाप छोड्नुपर्छ भन्ने कुरा गर्दैछौँ, मूल्य मान्यता भन्ने कुरा चाहिँ सिकाएर सिकाइँदैन, त्यो चाहिँ हाम्रो जीवनबाट प्रदर्शन गर्नुपर्छ। त्यसपछि त्यो कुरा हाम्रा छोरा नातिले पक्रन सक्छ।
So what this means is we just don't tell our children, read the Bible, read the Bible, read the Bible.
हैन, तपाईँ र हामीले हाम्रो छोराछोरीहरूलाई बाइबल पढ्नुपर्छ, बाइबल पढ्नुपर्छ, बाइबल पढ्नुपर्छ भनेर मात्र पुग्दैन।
But it's how we show in our behavior, our faithfulness in our behavior.
अनि तपाईँ र हामीले भन्ने कुरामा साँच्चीकै हामीले गरेर देखाउँछौँ कि देखाउँदैनौँ भन्ने कुरा महत्त्वपूर्ण छ।
So it's as good as telling somebody to be patient, but But it's easier to tell someone who is patient, but being patient ourselves is very difficult.
अनि उहाँले भन्दै हुनुहुन्छ, रिस गर्नु हुँदैन नि, धैर्यवान हुनुपर्छ नि भन्न कस्तो सजिलो छ, तर हामी आफै धैर्यवान भएर धैर्यशील भएर जिउन चाहिँ गाह्रो छ।
Yeah, I'm not saying that you shouldn't tell your children, but what I'm saying is our words are powerful, but our actions are even more impactful.
उहाँले भन्नुभएको चाहिँ हाम्रो छोरा नातिहरूलाई विश्वासको कुरा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर मात्र पुग्दैन, हामी आमा बुबा हजुरआमा हजुरबाजेले गरेर देखाउनु पनि पर्छ।
Yeah, so in the case of Timothy, he caught what Lois and Eunice have demonstrated for him.
अनि यो तिमोथीका आमा लुइस र बजै युनिसले जे कुरा अभ्यास गरेका थिए, तिनीहरूको जीवनमा देखेका थिए, त्यो कुरा चाहिँ तिमोथीले बलियोसँग पक्रिराखे, त्यसलाई छोडेनन्।
So it's very much like what our children, our neighbor, our friends, our brothers and sisters, they are also going to catch a lot of things from us, from the things that we, in our behavior.
अनि तपाईँ र हामीले गर्ने व्यवहार, हाम्रो कामद्वारा हाम्रा छोराछोरीहरू, हाम्रा नाति नातिना, हाम्रो वरपर भएका जवानहरू, छिमेकीहरूले केही न केही कुरा हामीबाट लिइरहेका छन्, तिनीहरूले प्राप्त गरिरहेका छन्।
So to be very honest, this is a question we will ask ourselves. Okay.
अनि तपाईँ र हामी आफै इमान्दार भएर यो एउटा प्रश्न हामीले गर्नुपर्छ आफैलाई।
What are the people around us catching?
अनि तपाईँको वरपर भएका मानिसहरूले तपाईँबाट के कुरा लिइराखेका छन्, के कुरा सिकिरहेछन्, पक्रिरहेछन्,
So is it a rough language like vulgarities, or is it a bad temper from us, or is it like,
अथवा होइन यो एकदम फोहोरी बोल्ने कुरा तिनीहरूले सिकिरहेछ कि, छिटै नै रिसाउने कुरा सिकिरहेछ कि,
or is it poor money management or physical aggression, or even being sarcastic?
अथवा चाहिँ होइन रुपियाँ पैसा गलत किसिमले चलाउने कुरा सिकिरहेछ कि, आफूलाई जिम्मा दिएको कुराहरू गलत किसिमले गर्ने कुरा सिकिरहेछ कि, के सिकिरहेछन् त?
Yeah, so I hope it's actually more positive behavior such as encouragement, faithfulness, kindness, and generosity that we show to our people around us.
म यो कुरा विश्वास गर्छु, हामी यहाँ भएका मानिसहरूबाट चाहिँ हाम्रा वरपर भएका मानिसहरू, हाम्रा छोरा नातिले असल कुरा सिकिरहेछन्, होइन, विश्वासको कुरा, प्रेमको कुरा, नम्रताको कुरा, धैर्यताको कुरा, ती कुराहरू सिकिरहेछौँ भन्ने हामी आशा गर्छौँ।
Yeah, so in the Bible, Jesus said that what is more important is to love God and love other people.
होइन, प्रभु येशूले यसो भन्नुभयो, सबैभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरलाई प्रेम गर्नु हो, मानिसहरूलाई प्रेम गर्नु हो।
So actually, this is referring to the passage from Deuteronomy chapter 6, verse 4 to 9.
यो चाहिँ होइन प्रभु येशूले व्यवस्था 6 को 4 देखि 9 पदलाई उहाँले उद्धृत गरेर भन्नुभएको हो।
So these are actually instructions to teach us to love God with all our hearts, with all our soul, with our mind, and to pass this love of God and God's commands on to our children.
होइन, त्यहाँ यसो भनेको छ, तिम्रो सारा होइन मनले, बलले, शक्तिले, सबै कुराले परमेश्वरलाई प्रेम गर भन्नुभएको छ। त्यस किसिमले परमेश्वरलाई प्रेम गर्न हाम्रो छोराछोरीलाई पनि सिकाउनुपर्छ।
Yeah, so this passage in Deuteronomy is actually broken into two sections.
अनि यो जुन व्यवस्था 6 को 4 देखि 9 को वचनखण्ड छ, त्यसलाई दुई भागमा विभाजन गरिएको छ।
Yeah, so the first is what we do for ourselves.
पहिलो चाहिँ हामी आफैलाई हामीले के गर्छौँ भन्ने सन्दर्भमा छ।
Yeah, so we must make God first priority in our lives,
यो परमेश्वरलाई पहिलो प्रेम गर्नु भनेको चाहिँ हाम्रो जीवनमा परमेश्वरलाई पहिलो प्राथमिकतामा राख्नु भनेको हो।
because we are not going to be able to pass along God values to others if we are not living them.
यदि तपाईँ र हामी होइन परमेश्वरमा जिएर देखाएका छैनौँ भने परमेश्वरका कुराहरू हाम्रा पुस्ताहरूमा हामी सार्न सक्दैनौँ।
And second, we are to be very intentional in sharing God's love and standards,
अनि दोस्रो कुरा चाहिँ यो वचनमा सिकाएको चाहिँ हामीले परमेश्वरको प्रेम अरूलाई देखाउने, बाँडचुट गर्नुपर्छ, अरूहरूलाई सरोकार देखाउनुपर्छ भन्ने कुरा सिकाउँछ।
and not forgetting His commands and with those people around us.
अनि तपाईँ र हाम्रो वरिपरि भएका मानिसहरूलाई पनि प्रेम गर्न उहाँको वचनले हामीलाई सिकाउँछ।
Yeah, so we have to be someone like a show and tell Christians, showing our love, our faith in our actions and telling about our Savior through our words.
तपाईँ र हामीले चाहिँ हाम्रो कामद्वारा, केवल बोली वचनद्वारा मात्र होइन, हाम्रो कामद्वारा परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, आशिष दिनुहुन्छ भन्ने कुरा हाम्रो छरछिमेकीलाई, हाम्रो बालबच्चाहरूलाई देखाउन आवश्यक छ।
Yeah, so coming back to Lois and Eunice, they must have been show and tell women, and that shaped Timothy's life because Timothy actually reflected their example.
अनि उहाँले भन्दै हुनुहुन्छ, लुइस र युनिसको जीवनमा तिमोथीले जे कुरा देखेका थिए उसले चाहिँ पछिसम्म आफ्नो जीवनमा त्यो कुराहरू प्रदर्शन गरे, आफ्नो जीवनबाट देखाए।
So not only is he well versed in the scripture, he also has outstanding character.
यो तिमोथी चाहिँ वचनका कुराहरू धेरै जान्ने मात्र थिएन, तर उसको चरित्र पनि निर्माण भएको थियो।
Yeah, so the woman in his life has been very intentional in training him up in the ways of Christ.
त्यही कारणले यो युनिस र लुइसले चाहिँ तिमोथीलाई सही कुरा, व्यावहारिक कुरा सिकाएको हामी देख्छौँ। शिक्षा मात्र दिने होइन, व्यावहारिक कुरा सिकाएको हामी देख्छौँ।
And it's through the examples that we have in Timothy, he is able to shape the lives of many others through his example as recorded in the New Testament.
होइन, तिमोथीले आफ्नो आमा र हजुरआमाबाट जे कुरा सिकेका थिए त्यो कुराहरू अरू व्यक्तिहरूलाई पास गर्दै दिँदै धेरैजनाको जीवनलाई प्रभाव पारेको, धेरैजनाको जीवनमा छाप छोडेको प्रमाण हामी नयाँ करारमा पाउँछौँ।
Yeah, so we have to remember and to be very mindful that, whether we realize it or not, we are constantly influencing others.
तपाईँले चाहनु भए पनि, तपाईँले नचाहनु भए पनि, तपाईँले याद गर्नु भए पनि, तपाईँले याद नगर्नु भए पनि तपाईँको जीवनद्वारा अरू मानिसहरूलाई प्रभाव पारिराख्नु भएको हुन्छ।
So we ourselves, we should be intentional in living with purpose and in choosing the speech, the right language, in choosing the right habits and the attitudes and the actions that reflect those of Christ.
अनि तपाईँ र हाम्रो जीवन चाहिँ होसियारीपूर्वक जिउनुपर्छ। हामीले बोल्ने बोली वचन, हामीले गर्ने काम, एक्सन निहाल्नुपर्छ, के गर्दैछौँ हामी भनेर।
So may we also be as intentional as Eunice and Lois in passing along godliness to those in our realm of influence.
अनि तपाईँ र हामीले जो व्यक्तिहरूलाई प्रभाव पारिरहेका छौँ, युनिस र होइन त्यो लुइसले जस्तै सकारात्मक छाप हामीले छोड्नुपर्छ ती मानिसहरूको जीवनमा।
So actually, the purpose of studying God's word is not just to gain knowledge.
परमेश्वरको वचन अध्ययनको मुख्य उद्देश्य ज्ञान प्राप्त गर्नु होइन।
So the knowledge that is unapplied is a dangerous thing because it can produce pride or even a false sense of relationship with God. ज्ञान, यो वचन अध्ययन गरेर ज्ञान मात्र प्राप्त गर्यो, त्यो मान्छेले आफ्नो जीवनमा प्रदर्शन गरेको छैन त्यस अनुसारको जीवन भने त्यो व्यक्ति घमण्डी बन्ने जोखिममा हुन्छ। So the goal of studying the Bible is life transformed.
वचन अध्ययन गर्नु, बाइबल अध्ययन गर्नुको मुख्य उद्देश्य त जीवन रूपान्तरण हो, जीवन परिवर्तन।
So as you read in the book of 2 Timothy, the purpose of incorporating scripture into our lives is so that it may teach us, correct us, and to keep us on the right and straight path that honor God.
अनि यो दोस्रो तिमोथी 3:16 भने जस्तै परमेश्वरको पवित्र शास्त्र बाइबल अध्ययनको उद्देश्य त हामीलाई सिकाउन, अर्ती दिन, सच्याउन, धार्मिकतामा तालिम दिनको लागि।
And it's also to bring blessings into our lives as we live out God's word.
जसै हामी परमेश्वरको वचन अध्ययन गर्छौँ, त्यस अनुसार जिउँछौँ, हाम्रो जीवनमा त्यसले आशिष ल्याउँछ।
So as in the book of John, chapter 13, verse 17, it says, "Now that you know these things, you will be blessed if you do them."
अनि यूहन्नाको पुस्तक 17मा यसरी लेखिएको छ, अब तिमीहरूलाई यो कुरा थाहा भयो, तिमीहरूले यो पालन गर्यौ भने यसले तिमीहरूको जीवनमा आशिष ल्याउनेछ भनेको छ। प्रभुले त्यसो भन्नुभयो।
So this promise doesn't say that we will be blessed as we learn God's commands, but as we do them.
होइन, परमेश्वरको वचनमा यसो भनिएको छैन। परमेश्वरको वचन, परमेश्वरका आज्ञाहरूको बारेमा सिक, जान, अनि तिमीहरूले आशिष पाउनेछौ भन्नुभएको छैन। जान, सिक, पालन गर अनि आशिष पाउनेछ भनेको छ।
So Lois and Eunice apparently led Timothy to both know and to do the will of God.
यो तिमोथीको आमा र हजुरआमाले चाहिँ तिमोथीलाई वचन पनि सिकाए, पालन गर्न पनि सिकाए।
Yeah, so as you can see, Paul gives a very high commendation. He praised this disciple of his.
in his second letter to Timothy.
अनि यो तिमोथी, पावलले चाहिँ आफ्नो चेला तिमोथीलाई लेखेको दोस्रो पत्रमा तिमोथीको प्रशंसा गरेको हामी देख्छौँ।
Yeah, so in chapter 3, 2 Timothy chapter 3, verse 14 to 17, he said, "Continue in what you have learned and have become